यो स्यामलुम त्यो बगानमा कामसाम गर्ने घर हो नि। अनि यहाँ आइयो, यहाँको चिया पकाउँदैछ कङले, कङले चिया पकाएर खिलाउनु थाली। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। जो अस्ति घुमियो बिहामा गएर आइयो, आज चाहिँ घाँस काट्न जानु पऱ्यो। घाँस काट्न हिँड्दैछौँ हामी चारजना भएर आज, रूपा, मन्जु, हरिदाई, म भएर चारजना भएर घाँस काट्न हिँडेको।
1:30 बजे
पानी आउँछ भनेर प्लास्टिक पनि बोकेर हिँडेछौँ। पानी आउने आज, हिजो पानी आयो, अस्ति पानी आयो, आज पनि पानी पक्कै आउँछ, अँध्यारो पनि भएछ।
आमालाई भुजाउनु
घाँस काट्न चाहिँ उता जाने हो। 7 बजेबाट हल्लाखोर गर्नु थाल्यो, अझ 9 बजीसम्म अझ घाँस काट्न हिँडेको छैन। भयो यहाँ त म यहाँ झनै फगाले मरेको अस्ति जिपबाट। यहाँ आएको गाडी, यहाँसम्म गुल्टेको गाडी, यहाँ र यहाँ गुल्टे भए त खत्तम नि।
हो।
भर्खरै यो बिहा सिया नहुँदाखेरि यहाँ घर बनाउने त कति दामी देखिन्थ्यो होला नि।
हिउँदा
यहाँ घर बनाउने भने त को आउला र मान्छे नै आउनु डर।
के को नआउनु, कस्तो मजा सिनेरी छ, कस्तो पुरै देखिन्छ यहाँ टाकटुकै।
यसमा कसरी घर बनाउनु?
के
ला यो बोतलमा पानी कति लाने हो नि?
त्यहाँ कौसी त माग्नु नि त,
छैन आज कमसँग कोही आएनन्, आज गुड फ्राइडे हो।
आज त गुड फ्राइडे कहाँ बाहिर
बाहिरै खान्छ त तिनीहरू।
रोड त बनाएर सबै टाकटुकै बनाएछ है, रोड त भ्याएछ बनाएर। ओ माथिबाट
मान्छे आएको नि देखिएन त नि।
यो रोड त डबल बनाउँछ नि,
यो बनाएर भ्याएको होइन र,
होइन नि डबल बनाउँछ यो रोड। अहिले त गाडी हिँड्नलाई खुला रोड मात्रै गरेको।
तर काँक्रो चिरे जत्तिकै चिरेछ कि बाटो नि। चारवटा छन्, एउटा दुईवटा तिनवटा चारवटा छन् एक लाइनमा बाटो। छिटो हिँड, अस्ति नै अर्कै मरेर छोडेको, फेरि अर्कै मरेर छोडेको।
दुईटा एकैचोटि बार्न हुन्न नि त, छेत्रीको र गौतमको एकैचोटि बार्न हुन्न नि त। त्यो
नुन छोड्यो छोड्यो हैरान पर्यो।
सबैभन्दा पहिला त मैले
आज जिसु मरेको दिन न जन्मेको दिन, मरेको दिन होइन नि। के को म जन्मिने हो
जन्मेको त पिरेक
त, मरेको होइन नि के त्यही दिन मरेको नि,
जन्मेको दिन आज मरेको फेरि जन्मेको।
जन्मे नरन।
3 दिनको दिन फेरि आँखा खुलेका नि क्या जितुले पिरेकमा हुनेर पनि।
राम कहाँ जन्मेका, लक्ष्मण कहाँ जन्मेका, त्यता ध्यान दियो के? राम कुन भनेर चिनेको छैनन्।
3 दिनको दिन जितु फेरि जन्मेका हुन् क्या, आँखा खोलेका हुन्।
खोल्नु नि त, खोल्नु नि त नि, खोल्न छोड।
भयो
त्यहाँ बाटो के गरेको त्यस्तो? ऊ आऊ
ल कहिले खाँदैछ यो?
1 2 3 4, ल ल ल, कहाँ निकालेको त बाटो?
ल ल ल ल ल ल, बल्ल हिजो आज यो बाटो बनाएको।
बर्बाद बनाएछ त्यहाँ त। यो भूत, यो बाटो यो
कहाँ खन्ने हो भाइ? बाटो खनेछैन ऊ। कुन
यो खानु त
तल्लो बाटो।
यो तलबाट नै आउँछ र?
यो भर्खर यो खानु
ल जाऊँ न, जाऊँ कहाँ। ल हिँड्यो नि त, पहिला हिँड्यो त, पहिला हिँडे पो थाहा हुन्छ बाटो। यस्तो भिड छ, रोकिन सकिन्न।
बाटो बाटो जान्छ, बर्डर पनि उता आउने भने सजिलो हुन्छ।
त्यसमा त माछा नि छैन होला कि छैन नि माछा? पानी खोलेछ नि हिजो।
यो जेमा आउँछ त यतिको बाटो त
यत्र ठुल्ठुलो बुट्टा लडाएर जङ्गलभित्रभित्र बाटो बनाएर नेपालमा यतिको बनाउने नि, यस्तरी बाटो बनाइदिने नेपाल सबै गाउँ जोडिन्थ्यो कि। नेपालमा त कहाँ टाउनमा पनि हुन्न बाटो, पाहाडतिर त।
यसो नि बनाएन र,
यहाँ त यस्तो पाहाड चढेर बनाउँछ।
यसो बनाएन नि
कहाँ बनाउँछ त्यो? खोलो नालो जस्तो भएछ।
मात्र नि भन्दैछु।
10 बक्स कति हल्ला गरेर कुरो
छेरी मन्जु नि दुईचोटि भयो, दुईचोटि नै माग्नुहुन्छ त अनि।
माथि ऊ त अमृतसर त्यहाँनिर रहेछ त, ढुङ्गा बगाएर ल्याएको सबै यहाँ माथिबाट छ।
छ त एक गाडी त छ कि त त्यही।
तर बाटो गाडी आएन नि त,
यहाँ कसको गाडी? आफ्नो गाडी छैन,
त एक गाडी घाँस त रहेछ त।
यो सबै ढुङ्गा बगाएर ल्याएको यस्तो बनाएर हुन्न हौ यहाँ।
यहीँ काट्ने कि
गाडी कहाँ आउँछ र यहाँ राख्ने?
त्यो नि त सोधेको छैन अर्काको घर एउटा नि छैन, खालि खेती गर्ने ठाउँ मात्रै हो यो। माथिबाट आउँछन् मौतरबाट, बिट रोपेर रहेछन् टन्नै।
दामी भएको नि फेरि।
ऊ त्यस्तो झुप्रा झुप्री बनाएर खेती रोप्छन् यहाँ। माथि लाइलुम, मौतवार, उम्साबाट आउँछन् यहाँ खेती रोप्नलाई।
ए अमृतसर टाढो भनेर त रहेछ है।
छन्। माथि छ अम्रिसो, त्यो अम्रिसो काट्ने होइन, यता माथिर काट्ने होइन। यही यसलाई भन्छन् खसियामा स्यामलुम। यो खेती गर्ने ठाउँमा घर बनायो भने स्यामलुम भन्छन्। यो स्यामलुम खसियाको।
पारिन्छ हौ दुईवटा, वहाँ पारी एउटा, यहाँ एउटा छ। पानी यस्तो सजिलो छ यहाँ, पानी जतासुकै पानी आएको छ। के अनि उहाँ काट्ने न माथि जाने हो न?
फोन गर्छु
यो उकालो हिँड्न सकेन, कहाँ काट्ने घाँस? अस्ति त उहाँ काट्दै थियो, त्यो त माथि काट्ने भनेर हिँडेको। यो हिँड्न त सक्दैन राम्रोसँग, कहाँ काट्छन् घाँस यस्तोमा भातेहरू। यो पाखो नि बिहा काटेर अब यहाँ छ यो दिन अम्रिसो जाने, अझै माथि जाने यहाँबाट उम्सो आइयो हामी ट्याक्कै
उता लुम्सिङबाट आएको भए नि उनीहरू।
उता छिटो हुन्थ्यो अझै। हाम्रो घर कहाँ हो यहाँबाट? उहाँ टिनको घर देखेँ ठाउँमा घर उहाँ चाहिँ, यहाँ घाँस काट्न आउनुपर्छ। उहाँ हाम्रो घर यहाँ आइपुग्यो घाँस काट्न। आज अम्रिसो काट्ने यहाँ हो, पाखै रहेछ अम्रिसो, तर भिड छ धेरै। ड्याम्मै रहेछ अम्रिसो त तलैसम्म। किन हल्ला गर्छन्?
कुन जिजुलाई
हरिण खेतागन
कहाँ देख्दा नि के लेखेछ पढ्नु त। एमसा
कहाँ हल्ला गर्छन्?
अहिले हेर्दा घाँस उहाँ पारीको राम्रो देखिएछ कि देखिँदैन ल। घाँस योभन्दा त पारीकै राम्रो छ।
ए राम्रै
सजिलो छ भन्छु, घाँस काट्न सजिलो छ, अप्ठ्यारो छ र? भात पनि फेरि काट्ने, अब भात खाएर काट्ने एकैचोटि।
भाइ कता काट्यो? 10 हो?
काट्यो होला, काट्यो होला, काट्यो होला भनेको।
7?
भात खाने टाइम भइसक्यो आज, 10वटा मुठा काट्दाखेरि। आज एक गाडी पुऱ्याइन्छ घाँस। यिनीहरूले के भन्छन् नि शेरहरूले, सफा शेरहरूले के भन्छन् नि?
चम्चीले
टमाटरको सलाद,
पानी
बोतलमा पानी, हाम्रो जिन्दगानी। हाम्रो भात यस्तो छ, एउटा बजारको चामल, एउटा घरको चामल, अनि कटहरको सब्जी, अनि बोतलको पानी। हामीलाई दिनु सब्जी? खै खै मन्जु सब्जी के रहेछ? ओ यो रहेछ मन्जु सब्जी, मिठो मिठो लिएर आएर रहेछ।
भयो एक्लैले मलाई कहाँ हाल्छ?
त्यत्रो भात एक्लै खान्छ मन्जु? मन्जु नयाँ चामल धेरै खानु भने पेट दुख्छ।
खान्छ यति नै हाल्छ यहाँ छ त।
ल खाऊ खाऊ खाऊ। घाँस काट्दा गर्दै पानी आयो, पानी आयो, कोही कत्रा परेर बस्छन्। पानी आयो, ठुलो पानी आयो, 10-15 मुठा त पुऱ्यायो होला। पानी आयो, अब कति घाँस काट्ने हो नि के गर्ने, भिज्यो पनि। एउटी यहाँ छिन्, दुईजना उता छन्। ल ल छिटो बनाऊ घाँस,
टेङ्गे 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 टेङ्गे।
पुरा भिजेर खत्तम भयो त्यो। गाह्रो छ हाम्रो जिन्दगी। घर खोज्दै जाने भने कहाँ हो कहाँ छ, एउटा कत्रा त पाइदिने एउटीले। ल घाँस काटेर भ्याइयो, यहाँ राखियो एक जग्गा, उ त्यहाँ माथि छ दुई जग्गा राख्यो, त्यहाँ माथि छ दुई जग्गा, तल छ एक गाडी लगभग पुग्यो होला। अब चाहिँ हिँडेको घरतिर यहाँ होला। अहिले ट्याक्कै 5 बज्यो, घर पुग्दा पुग्दा 6 बज्छ आज।
जीवन
रात परेर यहाँ आइएको थियो कटरामा, कटरामा आएर फेरि भात खान थाले यिनीहरूले।
तिमीले भन्नु चाहिँ को
तिमीहरूले यहाँ यो चाहिँ यता घर देखाउनु पऱ्यो नि यहाँलाई। यो चाहिँ के अरे के भन्छन् अरे, स्यामलुम। यो स्यामलुम त्यो बगानमा कामसाम गर्ने घर हो नि। अनि यहाँ आइयो, यहाँको चिया पकाउँदैछ कङले, कङले चिया पकाएर खिलाउनु थाली। अनि त यी भात पस्केछन् यिनीहरूले, भात पस्केर भातसँग चिया खाएर जाने। चिया पाइयो, चिया खाने हो।
चेहरा खुलो भएन।
त अनि चिज छ के भात?
चना खै मन्जु, चना खोल्न,
चना जाऊ।
चना खोल्न। मन्जु त कस्तो अलस्तै परेर बस्दिया
कस्तो इमान्दारी मान्छेसँग आइएछ के। ट्याक्क आइयो, यहाँ चिया बना, चिया दिन् कङले, अब खाने हो भातसँग अनि जाने
होइन। यो मन्जुले पनि खोज्छ।
हो। यो भात कसरी खाने हो? दुईवटा मात्रै सब्जी छ नि त्यहाँ
मैले केसित खाने, म झन् चना खाने भनेर
त, सब्जी त एउटा मात्रै छ त्यहाँ त।
घाममा जान्छ, एउटा पनि छैन भने के गर्नु?
हाँ उम्सी खोल्यौ नि त त्यो उम्सी डाइ भने खाम।
अरे डन सिद्धाइ
होइन होइन होइन
दाउरा नि होइन,
लाने कता हो?
यो एउटा हो त्यो त होइन।
त्यो त होइन। ल हिँड। चिया खायो, भात खायो, आयो बसो भनेर गुवा खायो।
होइन लाग्छ नि मलाई।
ल हिँड अब फेरि आयो भने
मम्मीले आउँदा नि भात मलाई बोकाउने, जाँदा नि ऊ बोकाउने हो मलाई टिफिन।
होइन।
खै सेतो व्हाइट
सेतो वाइट कुन त? कुन सेतो वाइट?
कुन त? ओ उहाँ उहाँ उहाँ
उहाँ छ, दुइटै छ त।
म ल्याइन म काम
लिन म म
होइन
अब ल्याइन म
म बोक्छु। ल दाउ बोक नि त, केही पनि नबोक्ने तिमी, उ त दाउ पनि बोक।
पर्दैन रुख बोका।
यत्रो छोरी मान्छेलाई दाउ बोकाउन पर्छ।
खै रूपा त झोला एउटा यहाँ रातभरि राति बुढाबुढी मात्रै बस्दो रहेछ नि क्या। सोलर पनि कति सानो राखेको रहेछन्।
म लाउँछु कहाँ
हो,
जल्छ नि एउटा बोल्दाखेरि।
यस्तो राम्रो मान्छे नि भेटिन्छन् कोही कोही त होइन, कोही फेरि राक्षस जस्ता हुन्छ।
जाउँ जाउँ जाउँ।
होइन होइन होइन। हो खोलो कस्तो मजाले बगेर रहेछ। कहाँ हामी घाँस काटेर उहाँ घाँस काटेको यहाँ आइपुग्यो अहिले। अझ यता माथि जानेर टन्ने हो, त्यति नै छ। यहाँ त होइन घाँस काट्ने हो पनि। घाँस काटेर नि आइयो घर, भर्खर त्यो काम साम पनि सबै कुरो भ्याइयो। अब एकछिनमा घाँस लिन जाने हो, गाडी आउँछ कतिखेर घाँस लिन जानेलाई। र आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटो राम्रोलाई लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।